हामी सिँढी चढ्दैछौँ, सिँढीबाट उँभो जाँदैछौँ। निकै नै माथि, निकै नै अग्लो भर्याङबाट हामी चढेर यहाँनिर हामीले यसरी सरस्वती माताको मूर्ति देखिन्छ भने यहाँ केही गुफाहरू पनि देख्न सकिन्छ। यो नयाँ निर्माण ठाडो सिँढी
यो त पहिला माटोको बनाएको थियो, यस्तो चाहिँ ताछेर अहिले यस्तो भएछ।
बन्दै रहेछ सिँढीहरू। हामी अहिले ठ्याक्कै मन्दिरको आसपास आइपुगेका छौँ भने यता
तपाईँ एक्लै यहाँ काम गर्नुहुन्छ, हजुरलाई डर लाग्दैन?
लाग्दैन, त्यहाँ बहिनी छ नि, त्यहाँ सानो हाम्रो बहिनी छ।
कहाँ पो पहिला घर ए यतापट्टि कहाँ, यहाँ तलतिर घर थियो नि।
सरसफाइहरू गर्दै हुनुहुँदो रहेछ भने यहाँ मूर्तिहरू
त्यहाँ तलतिर छ नि घर।
अन्त हजुरहरू त्यहीँ बस्नुहुन्छ?
देख्न सकिन्छ।
ए
हामी निकै माथि डाँडामा आइपुगेका छौँ भने यहाँ पानी ट्याङ्की पनि रहेछ। यहाँ आएपछि भक्तजनहरूलाई पनि निकै राम्रै हुने रहेछ। यहाँनिर सुविधाहरू पनि हुने रहेछ। दाउराहरू देखिन्छ अनि सफा गरेर यसरी डढाउँदै हुनुहुँदो रहेछ। हामी अझै यताबाट माथि जाँदैछौँ र न्यू प्लेस युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामी अझै हल्लिने ढुङ्गामा पुग्न बाँकी नै छ, हामी जाने नै छौँ र देखाउने नै छौँ। हामी अब हल्लिने ढुङ्गातिर जाँदैछौँ, सिधै उकालो हल्लिने ढुङ्गा भन्ने ठाउँतिर हामी एकदमै स्थलान्तरित रहेछ र यो ठाउँ ठाउँमा धेरै प्रकारको उयोहरू रहेछ, देवदेवताहरू रहेछ नि भने यहाँनिर सबै मैले देखाउने कोसिस चाहिँ गरिरहेको छु। जुन देवी स्थल जहाँ जहाँ छ त्यही र त्यही बाटो बाटो दाहिने साइड पर्दै जाने रहेछ। यहाँनिर हरेक प्रकारको ढुङ्गाहरू देखिन्छ यहाँनिर।